हिजो इटहरीमा गएर बालेन शाह र रवि लामिछानेले धुमधाम भाषण गरे। त्यो इटहरी क्षेत्र या सुनसरी क्षेत्रलाई चाहिँ हर्क साम्पाङको लालकिल्ला भनेर सबैले चिन्ने गर्थे। हर्क साम्पाङकै एरियामा बालेन शाह उभिएर चाहिँ जुन हर्क साम्पाङले अहिलेसम्म राजनीति गर्दै आएको एउटा आधार खानेपानीको विषय पनि बालेन शाहले कोशीको पानी ल्याउने यताउतिदेखि लिएर हरेक कुराहरू गरिदिइसकेपछि अब हर्क साम्पाङको एजेन्डा सिद्धियो। त्यस कारणले हर्क साम्पाङ अहिले रिसले चुर भएर दुई चारवटा स्ट्याटस लेखिसके, बालेन शाहको विरोध बदनाम के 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 गर्न थालिसके। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
सो त्यो हर्क साम्पाङको आफ्नो मन्दबुद्धिको कारण हो त्यो। स्ट्याटस लेख्नु पर्दैन, किनभने बालनले हिजो बोल्दै गरेका ठाउँमा 5-6 अरब रुपियाँ गरेर लिफ्टिङ गरेर पानी लिएर गएर कोशीको पानीले धरानलाई खुवाउन सकिन्छ भनेर भने हो।
हो।
त्यति होइन, धरानलाई पानी खुवाउने मुद्दा उठाएर चुनाव जितेका मान्छे को हो?
हर्क साम्पाङ,
अब हर्क साम्पाङले त्यो उठाइदिएको हुनाले रित्तो गाडी बोकेर मन्त्रालयमा आएको को?
हर्क साम्पाङ
हर्क साम्पाङ। के का लागि आएको? धरानका जनतालाई पानीको लागि।
पानीको लागि
त्यो बालनले गरिदिनु भयो, खुसी भएर उफ्रिनुपर्छ त, नाच्नुपर्छ त, के स्ट्याटस लेखेर बस्यो?
मैले पाइप तान्नु तानिसकेँ, अब यहाँ आएर फेरि पानी खुवाउँछु भनेर सपना देखाएछ भन्नु।
त्यो पाइपको पानीले पुगेन नि, पाइपको पानीले पुगेको थियो भनेदेखि रोसीको पानी लिफ्टिङ गर्नु पर्यो, कोसीको पानी लिफ्टिङ गर्नु पर्दैन थियो नि।
रिसले चुर भयो क्या हर्क साम्पाङ, किन त्यसरी रिसाउनु भयो?
त्यही त त्यो मन्दबुद्धि भन्ने, त्यो मन्दबुद्धि। हर्क धरानको पानी भने हर्क साम्पाङ हो। धरानको पानी बालनले लिएर गएर खुवाए पनि हर्कको जवानी हो के त।
हर्ककै जोस नाम चाहिँ आउने हो।
आउनु लिनुपर्छ, लिनुपर्छ समस्याबाट।
त्यो त झन् हर्क साम्पाङलाई त बदनाम हुन्छ नि। हर्क साम्पाङले त्यत्रो 5 वर्ष मेयर हुँदा केही गर्न सकेन, बालेन शाह एकचोटि प्रधानमन्त्री बनेर एकचोटि कोशीको पानी ल्याएर सकिदियो।
के कस्ता के को बदनाम
हर्क साम्पाङको श्रमदानको जुन अभियान छ उनले वर्षौँभरि गर्ने, त्यो त सकियो नि, फेल खायो नि त्यो त।
नाम र त्यो सक्यो, त्यो सक्यो, जान्छ। त्यो एउटा सिजन हो नि। तपाईँलाई
नामै श्रम संस्कृति पार्टी राखेको छ, अनि त्यो श्रमको अर्थै हराएपछि त पार्टीको के अर्थ फेरि?
तब होइन जतिखेर पनि हराउँछ त, छोडिदिनुहोस् न।
हिजोबाट त हर्क साम्पाङले धरानमा चुनाव जित्न, धरानमा हर्क साम्पाङलाई नै चुनाव जित्न गाह्रो छ भन्ने जस्तो पो कुरा आउन थाल्यो। त के हो कुरो?
गाह्रो भए यस्तो हुन्छ, हर्कले फेरि गिटार गाउँछन्।
गिटार बजाउँछन् फेरि
हर्कको सांसद अर्काको मैले के गर्नु भनेर गाउँछन्।
चुनाव हार्यो भने।
हर्कको चुनाव के अरे त्यो समानुपातिकबाट सांसद आउँछन्। हर्कले चुनाव हार्यो भनेदेखि होइन समानुपातिक भाग लिन्छ, राष्ट्रिय पार्टी हुँदैन, सांसद स्वतन्त्र हुन्छन्, ती जतासुकै पनि जान सक्छन्। अनि त्यसकारण हर्कका सांसद अर्काका मैले के गर्नु भन्ने गिटार बजाउने के भएछ?
हर्क साम्पाङले चुनाव हार्ने भनेपछि त अनि अरू मान्छेले कसरी जित्ला त? हर्कको जुन मेन मान्छेले चुनाव हारिसकेपछि
पर्दैन। अर्को मान्छेले अर्कोले चुनावै जित्नुपर्छ, पर्दैन नि त।
त्यो पार्टीबाट उठेको
हर्क साम्पाङको थ्रेसोल्ड कट्यो भने थ्रेसोल्डको भाग आइहाल्छ नि समानुपातिकबाट।
समानुपातिकबाट प्रत्यक्षमा एक ठाउँ न एक ठाउँ जित्नु पर्ला नि, पर्दैन र पर्छ होला।
पर्दैन, पर्दैन, पर्दैन। राष्ट्रिय पार्टी हुनलाई चाहिँ प्रत्यक्ष एकजना जित्नै पर्छ। अनि प्रत्यक्ष मात्रै जितेर समानुपातिकमा 3 लाख पनि कटेन भने अथवा थ्रेसोल्ड कटेन भने समानुपातिक पाइँदैन होइन। टोटल खसेको मतको 3% ल्याउनुपर्छ। 1 करोड 5 लाख भोट खस्छ अहिले होइन।
पऱ्यो पऱ्यो।
3 लाख 5 लाखको 5 तिया 15,000, 3,15,000 पुगेन, 3,14,000 आयो भने त्यो पार्टी राष्ट्रिय पार्टी हुँदैन, नेकपा यस जस्तो हुन्छ होइन।
हो।
जित्या भरा पनि पुगेन। अनि यदि थ्रेसोल्ड कट्यो भने उसले थ्रेसोल्ड कटे पछाडि थ्रेसोल्डको भाग पाउँछ, तर त्यो राष्ट्रिय पार्टी हुँदैन र ती सांसदहरू स्वतः स्वतन्त्र बराबर हुन्छन्।
अब हर्क साम्पाङलाई चुनाव हराउने पार्टी कुन हो? राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
रासोपा कुन त्यहाँ कसले हराउँछ भन्ने छैन, त्यो हुँदैन, त्यो हुँदैन।
इटहरीमा, धरानमा
यसले हराउँछ भन्ने होइन, उनले हार्ने भने जसले हरायो के मतलब, हारे पछाडि उयो के अरे त्यो
होइन। हिजो बालेन शाहहरूको त्यो कार्यक्रममा आएको भिडको कारणले चाहिँ कतै न कतै हर्क साम्पाङलाई अप्ठ्यारो पऱ्यो कि क्या हो?
त्यस्तो त्यो
रासोपाको पो माहौल रहेछ कि क्या हो धरानमा पनि भन्ने जस्तो भयो नि त।
यो गफ हो होइन। अब हामीले देखिसक्यौँ, हामीले चिनिसक्यौँ जम्मै। अब आजको पूर्वानुमान हामी गर्न सक्छौँ अब निर्वाचनको।
हो
अब यो निर्वाचनबाट पहिलेदेखि मान्छेले भन्दै गरे धेरैले चाहिँ रासोपाले ल्याउँछ बहुमत भन्ने थियो, अब कसैको नि बहुमत आउँदैन, रासोपा दोस्रा भयो भयो भनेर भन्न पायो, भइसक्यो।
दोस्रो भयो रासोपा, दोस्रो भयो, पहिलो पार्टी भएन नि रासोपा।
अब रासोपा पहिलो बन्न सकेन, नेपाली काङ्ग्रेस बनिसक्यो।
पहिलो पार्टी को बन्यो त त्यसो भए? काङ्ग्रेस पो बन्यो। कसरी आयो 81 काङ्ग्रेस? अस्ति भर्खरैसम्म रासोपाकै हाई हाई थियो, काङ्ग्रेसको चर्चा थिएन
81 होइन, अस्ति होइन, 6-7 गतेसम्ममा, यो 10 गतेभन्दा अगाडि नै निर्वाचन भएको थियो भने रासोपासँग बहुमतै थियो।
थियो है। अहिले चाहिँ घट्यो।
अब गइसक्यो, अब सक्यो, अब त दोस्रा भइसक्यो, अब त सेकेन्ड दोस्रो भइसक्यो।
कसरी घट्यो अहिले 81? अब राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रा भयो।
बहुमतबाट घटेर कति घटेछ भन्ने कुरा विचार गर्नुहोस्। अब
बालेन प्रधानमन्त्री बन्ने चान्स के छ अब चुनावपछि?
75% भएन, अब 25% भन्दा चान्स छैन, छैन छैन।
ए 25% त चान्स छैन बालेन प्रधानमन्त्री बन्ने।
अब 25% मात्रै चान्सेस बाँकी हो। 50% त ओली हराउनु पर्यो, स्वतः त्यसैमा छ।
अह हो।
अनि बाँकी रहेको 25% चाहिँ के छ? 25% भनेको अब बालेनले जितेर आएर रासोपाको ठुलो पार्टी हुनु पर्यो वा रासोपाको नेतृत्वमा नयाँ सरकार गठन गर्नु पर्यो, संसदीय दलको नेता बन्नु पर्यो, त्यो बनेर प्रधानमन्त्री बन्नु पर्यो 25%। यी प्रोबाबिलिटीहरूमा स्वतः बन्नलाई बहुमत छैन, 25% अर्को गयो, अब 25% मात्रै बाँकी रह्यो।
छैन। झन् झन् चर्चा चुलिँदै गएको होइन र रासोपाको यसपालि अहिले?
छ होइन, चुलिनु त चुलिएको, नचुलिया होइन, धेरै चुलिया, धेरै माथि गयो।
चुलिएर पोखिया हो।
21 होइन, पोखिया छैन, 21को 63 हुँदा 3 गुणा भएन। आज पो भन्दाखेरि आज बहुमत आउँछ भनेर चुनावमा गइरहेको छ, हामी सबै जित्छौँ, बहुमत ल्याउँछौँ, हाम्रो पार्टीले 50 लाख भोट लिएर आउँछ समानुपातिक भन्दाखेरि पो चुनावलाई लक्षित गरेर भने। यही शब्द बोल्ने मान्छेले पर्सि रासोपा 63 सिट आयो, यो 3 वर्ष अगाडि 21 सिट थियो, अहिले 63 पुग्यो, हामीहरूको 200% बढ्यो भन्न पाइहालिन्छ नि मजाले। हो, मिल्छ सब शब्द त्यो पाइन्छ।
संसदमा पुराना पार्टीहरू एकजना पनि नलाने भन्ने कुरो छ क्या रवि लामिछानेको यसपालि,
रवि लामिछानेले भनेर हुन्छ, मैले भनेर हुन्छ, अर्काले भनेर हुन्छ। काङ्ग्रेसले अहिले रासोपा भन्नेलाई जिरो पार्ने भन्छ, त्यसले भनेर साथी लाग्छ, कस्तो कुरो गरे त।
होइन?
अनि एमालेलाई अब हामी देखाइ नपार्ने भन्छन्, मिल्छ?
अब यो अहिलेको लहर हेर्दा फेरि त्यो कुरा हो कि क्या हो जस्तो पनि देखिन्छ क्या। जतासुकै भोट कसलाई हाल्ने भनेर सोध्यो भने घन्टीलाई भनिहाल्छ, घन्टी बजाउँदै हिँड्छ जता पनि, जे गर्दा पनि घन्टी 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 भएको छ कि।
यस्तो छ, तपाईँ एक बजारमा निस्केको मान्छेहरूलाई कसैलाई जोसुकैलाई सोधे पनि तपाईँले घन्टी नै भन्छ होइन?
हो,
जोसुकैलाई नि भन्दाखेरि सबैले घन्टी भनिया छैन
लगभग 80%ले घन्टी भन्छ।
भन्छ। त्यो कस्तो छ भनेदेखि भोट कतिपयलाई घन्टी भनिदिँदा मजा आउँछ, कतिले घन्टीमा भोट हाल्ने नै छ, तर वास्तवमै भोट हाल्ने मान्छे एमाले कहाँ घन्टी भनेको छ?
एमालेको सक्रिय कार्यकर्ताले भनेको छैन, भोटरले त भनेको छैन।
जसो भनौँ न 20 लाख भोटरले भने होइन, कस्तो कुरो गरे नि होइन?
हो, त्यो भनेको 80% नै त हो नि।
20 लाख मान्छेले होइन कहाँ? अनि काङ्ग्रेसले चाहिँ घन्टीलाई भन्छ, काङ्ग्रेस छैन, एमाले भन्दा बढी काङ्ग्रेसमा छ। अनि अहिले तपाईँले गएर तारा पार्टीलाई सोधेको छ, लोपोन्मुख पार्टी, लोपोन्मुख पार्टीका 15 लाख मान्छेले घन्टीलाई भोट भन्छ।
लोप उन्मुख पार्टी कि नेपाल कम्युनिस्ट पार्टी?
लोपोन्मुख पार्टी बिस्तारै लोप हुँदैछ नि त पछि चैतबाट लोपोन्मुख पार्टी त्यो छ।
कसरी? ए ताराको नाम लोप उन्मुख पार्टी, कम्युनिस्ट पार्टी होइन।
अनि तपाईँको अहिले ऋषि धमलाले भोट माग्दै गरे प्रभु शाहको एरियामा तपाईँले देखिहाल्नु भएछ,
हो।
त्यहाँ मोबाइलमा भोट हाल्नेले हाल्नेवाला छ, जसपालाई भोट हाल्ने तराई मोर्चाहरूले घन्टीमा भोट हाल्छ होइन, हाल्छ। अनि काङ्ग्रेसले हाल्दैन, एमाले हाल्दैन, त्यसले हाल्दैन, उसले हाल्दैन, उनीहरूले हाल्दैन।
उनीहरूले भनेको
उनी भने उन्नत
उज्यालो नेपाल।
उज्यालो नेपाल हाल्छ, उलोपाले हाल्दैन।
ल त ठिक छ।
अब अर्को सोध्नुहोस् तपाईँ अझै,
निर्वाचनपछि चाहिँ अब बन्ने दल, ल तपाईँ लिस्ट दिनु न चारवटा दलको, फर्स्ट सेकेन्ड थर्ड। चुनावपछि बन्ने दल, पहिलो काङ्ग्रेस, दोस्रो, तेस्रो, चौथो कम्युनिस्ट, पाँचौँ चाहिँ कुन?
पहिलो काङ्ग्रेस, दोस्रो रासोपा, तेस्रो एमाले, लोपोन्मुख।
माटो?
अब पाँचौँमा गइसके पछाडि चाहिँ पाँचौँ गए पछाडि कुन चाहिँ हुन्छ भन्ने कुरा तराईको मोर्चा हुन्छ कि होइन, अब त्यस पछाडि गएर माटो हुन्छ कि अथवा त्यो हुन्छ। यसपालि 4 3 7वटा दलभन्दा बढीले थ्रेसहोल्ड कटाउँदैनन्, बन्दैनन्।
राष्ट्रिय पार्टी बन्दैन। चुनावपछि प्रधानमन्त्री चाहिँ को ठ्याक्कै ल यसपालि?
यसपालिको 80% प्रोबाबिलिटी गगन थापाको।
गगन थापा है। गगन थापालाई कसरी प्रधानमन्त्री बनाउने? हिजो रवि लामिछानेले गाली गरेर सुन्नु भएन, 20 वर्षसम्म मन्त्री के के बन्यो, त्यतिखेर याद आएन, यो अहिले 20 वर्षपछि चाहिँ तिमीलाई याद आयो भनेर गाली गरेर देख्नु भएन?
रविले गाली गरेर काती गराउनुहुन्छ तपाईँ फेरि। रवि लामिछानेले गगन थापालाई कसरी प्रधानमन्त्री हुने भन्नु, अनि काङ्ग्रेसले यो सहकारीको मान्छेलाई ल्याएर किन राख्नु भन्नु होइन? हिजो रवि लामिछानेलाई लिएर गएर भित्र हाले होइनन्,
हो,
जबै गरे होइन भने अब त्यो रविले भनेर प्रतिशोध भयो भनेर आम जनताले नै रासोपालाई साथ दिए होइन र?
हो हो।
तर रासोपा आफैमा उब्रेर आयो त अहिले आएन। बालेनको इन्ट्री नै अहिलेको चहलपहल होइन, बालेनको इन्ट्री र बालेनको ओली कहाँ जानु यो नै होइन कारण।
हो हो हो।
रासोपा रवि लामिछानेबाट आएको वेब त होइन यो।
अब पछि सरकार बनाउने बेला तपाईँले भने जस्तै गगन थापा प्रधानमन्त्री बन्ने हो भने पनि रासोपासँग त मिल्नु पर्यो होला नि, कि एमाले र कङ्ग्रेस मिलेर चाहिँ बनाउने हो?
जोसुकै पनि मिल्न सक्छन्, रासोपा मिल्न गयो भनेदेखि त्यो मिल्किन्छ, मिल्यो कि मिल्क्यो।
मिल्किन्छ।
रासोपा जोगिने भनेको दोस्रो भएर,
अँ अँ अँ
रासोपा दोस्रो हुनु भनेको रासोपाको सबैभन्दा भाग्यशाली लक्की नम्बर भने अहिलेको सांसदमा दोस्रो हुनु हो।
अहिलेको सदनमा
सदनमा दोस्रो भयो भने त्यो रासोपाका लागि धेरै कल्याणकारी कुरो हो।
अझै नेपाली जनताले अँ अँ अँ
पहिलो पनि घात हो, तेस्रो पनि घात हो।
कि बहुमत आउनु पर्यो कि दोस्रो हुनु पर्यो?
बहुमत त अब आएन, सकियो, अब दोस्रो मात्रै बाँकी हो,
अब झन् दोस्रो मात्रै।
अब दोस्रो मात्र बाँकी हो,
अब फेरि नेपाली जनताले रविहरूलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमतको सरकार बनाएको देख्नलाई 5 वर्ष कुर्नुपर्ने देखियो पर्यो है।
पर्छ। हतार गरे हो, अनि फेरि चुनाव गरिहाल्ने नि 84मा, अनि 5 वर्षको हुनु पर्दैन।
84 किन गर्ने नि?
यस्तै लठापत्र गर्ने, लठापत्र पछाडि चुनावमा जाने गर्ने अनि आउने होइन।
फेरि आन्दोलन गर्ने,
राम्रो काम गरेको छ भने आउँछ बहुमत,
जुन पार्टीले हार्छ त्यो पार्टीले यसपालि फेरि आन्दोलन गर्ने चुनावपछि।
होइन। चुनाव पछाडि त धेरैवटाले गर्छन् होइन, धेरैवटाले गर्छन्। यो धिक्कारोस् भन्ने संसद आउँदैछ चैतमा। चैतमा नेपालमा धिक्कारोस् कस्ता आएछन् भन्ने कुराको दिन हुन्छ। कस्तो दिन पनि देख्नु पर्यो भन्ने दिन आउने हो।
अहिले उत्साह छ नि, जुन चुनाव आउँदैछ भोट हाल्नलाई जनताहरू आतुर छन्।
अब त्यति हो,
ओहो, कहिले रवि लामिछानेलाई भोट हाल्ने, कहिले बालेनलाई भोट हाल्ने, कहिले हामीले नयाँ प्रधानमन्त्री बालेन शाह देख्न पाउने भनेर त मान्छेहरू उत्साहित छन्। त्यो उत्साह पुरा हुँदैन भनेपछि यसपालि
हुँदैन, सिधो सपना त्यही हो।
के कहाँनिर चुक्यो क्या यो रवि र बालेन, कहाँ चुक्यो? त्यस कारणले यिनीहरू प्रधानमन्त्री हुने सम्भावना टर्यो
उम्मेदवार चयनमा छुट्यो, उम्मेदवार चयनमा छुट्यो,
उम्मेदवार चयनमा।
चयनमा एकदम त्यतिखेर ब्लन्डर मिस्टेक गर्यो।
जस्तो तपाईँले अघि 10 दिन अगाडि निर्वाचन गराएको भए स्वत
दुईटा कारण हो, एउटा उम्मेदवार चयनमा रासोपा चुक्यो, अनि दोस्रो होइन धोका दियो, धोका दियो रासोपालाई एउटा व्यक्तिले ठुलो धोका दियो, गगन थापाले अधिवेशन गरिदिएर काङ्ग्रेसको भोट जोगाइदियो,
कसलाई धोका दियो रासोपाले? कसले? कसरी? ए अधिवेशन गरिदिएर रासोपालाई धोका दियो गगनले।
काङ्ग्रेसको भोट जोगाइदियो, जनताको सपना चकनाचुर बनाइदियो।
धोका त यसै पनि
बालेन प्रधानमन्त्री देख्नेहरूले सपना चकनाचुर बनाइदिए, अब गगन थापालाई सपना देख्ने मान्छेहरूको उसले सपना साकार बनाइदियो।
गगन थापाले त यसै पनि धोका दिने नै भइहाल्यो, विपक्षी पार्टीले त धोकै नै दिने हो, त्योभन्दा अरू कल्पना गर्न पनि सकिन्न।
अब अरू व्याख्या गर्नै पर्दैन नि, अर्काले गर्ने कन्ट्रोल हुँदैन, त्यो अनकन्ट्रोल। उनीहरूको डाइभर्सियल रिस्क भनेको आफूले नियन्त्रण गर्न सकिने एउटा ठाउँ थियो उनीहरूको भनेको मतदान के उम्मेदवार छनौटमा।
उम्मेदवार छनौट।
रासोपाले आफ्ना कार्यकर्ताहरूको त 8-10 जना कार्यकर्ताहरूलाई होइन त्यहाँ छुटायो। हिजो चुनाव लडेर घाइते भएका मान्छेहरूलाई छोड्नु हुँदैन थियो, त्यो गलत गर्यो। दोस्रो हो होइन, जो जो आशाका केन्द्रहरू थिए चुनाव जित्नलाई रासोपासँग आबद्ध भइसकेका मान्छेहरू, तिनीहरूलाई पुराना दलहरूको जुदाएर होइन रेड जोनमा पार्यो, हाई रिस्कमा पार्यो।
हो।
सहजै विजय हासिल गर्ने ठाउँलाई सहजतालाई नसकेर यिनीहरूले रिस्क हाई मोले होइन, ठुल्ठुला नेता जम्मै फालिदिन्छौँ भनेर भने जनताले टेरेन, जनताले टेरेन, त्यसकारण यिनीहरू दोस्रो गयो। तेस्रो बाँकी रहेका सांसदहरूलाई यिनीहरूले टिकट दिँदै गर्दाखेरि वितरण गरेर पठाउँदाखेरि अब यिनीहरूका कति झन्डै 100 ठाउँमा 100 जना जति उम्मेदवार यस्ता उम्मेदवार चयन गर्यो कि जो तेस्रो हुनलाई प्रतिस्पर्धा गर्ने भयो क्या।
तेस्रो हुनलाई।
तेस्रो हुनलाई, दोस्रो त्यो पहिलो होइन, प्रयत्न हाम्रो जारी छ, तेस्रा हुने ठाउँ खाली छ 100 जनालाई, बाँकी रह्यो 65 होइन, बाँकी रह्यो 65 मध्येमा 10-15वटाको स्थिति दोस्रा हुने कन्डिसन छ, 15-20वटाको पहिलो हुन नसक्ने दोस्रो चाहिँ हुने ठाउँ छ।
अब यो चुनाव
अनि 40,000 झऱ्यो। अब त्यस पछाडि गएर 10 जना जतिको यसले के गर्नुपर्ने हुन्छ, हाई रिस्क भएको ठाउँमा 2-4 भोटले तलमाथि हुन्छ, खोरापाती हुन्छ, किनबेच हुन्छ, कतिखेर हुन्छ। त्यसमा यिनीहरूको भन्दा अरूको अनुभव बढी छ, त्यसले गर्दा त्यहाँ पनि गर्छ।
हो
अनि 30 देखि 35 सिटमा यिनीहरू प्रत्यक्षतर्फ टुङ्गिने भए। अनि मात्र
30देखि 35 सिट रासोपाको आउने 30देखि 35 सिट भन्दा होइन,
35 सिट प्रत्यक्षतर्फ त्यहाँ त्यो व्यापक हो, त्यो धेरै हुन्छ होइन अहिलेको अवस्थामा।
त्यो पनि धेरै हो।
अनि बाँकी रहेको यिनीहरूले 27-28 सिट जति चाहिँ समानुपातिकमा ल्याउँछन्, 25 लाख भोटभन्दा ल्याउँदैनन्
तपाईँले रासोपाले गरेको रिसर्च हेर्नु भएन, 50 सिट प्रत्यक्षमा 50 लाख भोट समानुपातिकमा।
होइन। 50वटामा अब हामी आश गर्छौँ जित्ने, हामीले 115वटा हाफ दियौँ, त्यहाँ अब हाम्रो सम्भव छैन। र हामीलाई 50 लाख भोट भनेको ठाउँमा 50 लाखको आधी 25 लाख भोट विदेशमा छ, यहाँ छैन। उनीहरूले भनेको कुरो सही हो, यहाँ चाहिँ 25 लाखभन्दा छैन, 25 लाखभन्दा छैन,
रासोपाको समानुपातिक भोट 25 लाख मात्रै हो। योभन्दा अगाडिको चुनावमै 10 लाख जस्तो आएको थियो, कस्तो कुरो गर्नुभयो
15 लाख बढ्छ, अरू कति के हेर्नु। त्यो पहिला 10 लाख भोट हाल्ने मान्छे चाहिँ सडकमा छैन र आन्दोलन गर्न, त्यही चाहिँ अहिले चाहिँ उफ्रिया छैन र।
छन्
पहिला हाल्दा एक आइथ्यो, अहिले आउँदा अर्को एक हो नि त, हो नि त।
भनेपछि यो कस्तो रासोपाको सपना सपनै हो।
जम्मै अब म तपाईँलाई स्पष्ट भनिदिइहाल्छु नि, म 12-13 पछाडि मोटामोटी आँकडा भनिदिन्छु भनेको थिएँ।
हो।
अब म तपाईँलाई अब कतिको तपाईँले गर्नुहुन्छ, यसपालि गत वर्ष 79को चुनावमा 1 करोड 2 लाख भोट होइन समानुपातिकमा सदर मत थियो, सदर मत है, 1 करोड 2 लाख सदर थियो।
सदर सदर
यसपालि 1 करोड 5 लाख मत सदर हुन्छ भन्ने मेरो एजम्सनमा जाउँ, किनभने 8-9 लाख भोट थपिया छ होइन।
सदर हो।
सँगसँगै हामीले 8-9 लाख थपे पछाडि त 9 2 11 हुनुपर्ने, 11 हुँदैन, किनभने यो 9 लाख मतदाता सङ्ख्या थपिँदै गर्दा यो बिचमा हिजो भोट हाल्नेहरू मध्येबाट होइन अरू 7-8 लाख भोटरहरू, 5-6 लाख भोटरहरू कहाँ पुगिसके?
विदेश।
79मा भोट हाले मान्छे विदेश गइसके। किनभने हाम्रो विदेश जाने रेसियो यो पछिल्लो चरणमा यो 3 वर्षमा घगडांश बढेको छ होइन।
हो हो हो।
20, 25, 30 लाख मान्छे यहाँबाट उडेको देखिन्छ अध्याय गाउनुबाट, तर त्यो उडेको भने उताबाट आएर फर्किँदा नि उड्या हो, हामी नेपालमा एक्चुअल रेकर्ड राखिदिएको छैन होइन।
हो हो।
अब पढ्न जाने विद्यार्थीहरू त कन्फर्म गएको होइन। यही 6 महिना बिचा पनि अस्ति भोटर लिस्टमा नाम राखेका मान्छे पनि झन्डै झन्डै अहिले होइन 20-50 हजार मान्छे त अहिले उडिसके। कोही जापान गए, कोही अस्ट्रेलिया, क्यानाडा होइन। यो अगस्त सिजन त हाने त केटाहरूले, कतिपय त्यो भोटर लिस्टमा नाम हाल्ने बेलाका भोटा यता खिच्ने र उता कुद्ने दौडीमा एकैचोटि परेका थिए, यो सिजन गइहाले होइन।
हो हो। हो।
त्यो एउटा। अर्को विगत 2 सालदेखिका ती विद्यार्थीहरू गए होइन। अनि दुबई, कतार, मलेसियामा रोजगारीका निम्ति अवसरले प्राप्त गर्नेहरू गए, डिपेन्डेन्ट भिसा लागेकाहरू गए। भिजिट भिसामा अहिले उतैपट्टि कोही होलान् अस्ति भोट हाल्ने मान्छे, भिजिट भिसाबाट पनि त्यतिकै मान्छे गएको छ, त्यो पनि यहाँ नहोला।
हो।
अनि केही हदसम्म अहिले कुनै पनि पार्टीलाई भोट हाल्दैन भनेर बस्ने मान्छेहरू पनि छन्। त्यसो भने पछाडि होइन त्यो त्यति भएको हुनाले
यसपालि भोट आउने सम्भावना कम छ।
1 करोड 5 लाख समानुपातिक भोट भ्यालिड हुन्छ भन्ने एजम्सनमा जाउँ। अब बढी भयो के भएर पार्टीले पाउँछन्, हामीलाई दिनुपर्ने होइन, उनीहरू पनि राखुन् होइन। तर 1 करोड 5 लाखलाई आधार मानेर हेर्ने हो भनेदेखि 1 करोड 5 लाख मध्ये काङ्ग्रेस र एमाले 45 लाख भोट लिन्छन्, दुईवटा मिलेर लिन्छन्, लिँदैनन्।
दुईटा मिलेर लिन्छ लिन्छ,
अब 45 लाख फेरि मैले कसरी भनेको छु भने काङ्ग्रेस र एमालेको 79को भोट भनेको 28, 27, 55 लाख हो। 10 लाख भोट हामीले त्यहाँबाट घटायौँ।
घट्यो।
9 लाख बढ्दाखेरि काङ्ग्रेसका हाराची थपिँदैन र? अहिले फोटो खिच्ने मान्छे काङ्ग्रेसी छैन, छ होला नि। भने पछाडि त्यो बढेको 9 लाख मध्येको काङ्ग्रेस एमाले पनि छोडिदिउँ, त्यो 10 लाख होइन 10 लाख छोडिदिउँ, अरूलाई होइन हिसाब गर्नु, अहिले काङ्ग्रेस एमालेमा 10 लाख भोट पहिलाको भन्दा घटाइदिउँ होइन।
रासोपा पनि छोडिदिउँ।
10 लाख घटाउँदाखेरि 45 लाख भोट दुइटाले गरेर लिएर आउँछन्। यो ल्याउँछ ल्याउँदैन त्यति काङ्ग्रेस र एमाले गरेर। पहिला 55 ल्याएको थिएँ, अहिले घटेर 45 लाख त बाँकी रहला।
के थाहा त्यो पनि भन्न सकिन्न, 30 लाख हुन पनि सक्छ, दुईटा मिलेर 30 लाख।
सुन्नु न ल, अब आउ त्यो त एउटैले 30 लाख ल्याइदिन्छ काङ्ग्रेसले, छोडिदिउँ न, त्यो अवस्था नै हुन्छ।
हो हो।
त्यो 30 लाख आउँछ मात्रै होइन नि त, काङ्ग्रेस एक्लैको पनि 30 लाख आउन सक्छ नि। हिजो 33-34 लाख भोट ल्याएको पार्टी होइन र, होइन।
हो
यो जतासुकै गए पनि हामीले त एजम्सन गर्ने हो नि त।
हो।
45 लाख भोट उनीहरूको बिग्रिँदैन। तपाईँले काङ्ग्रेसले गरे आमसभा नि देख्नु भएको छ, एमाले गरे पनि देख्नु भएको छ, एमालेका घर दैलो कार्यक्रममा हिँड्या मान्छे पनि देख्नु भएको छ, एमाले कन्फर्म चुनाव जित्छ भन्ने ठाउँ पनि तपाईँले देख्नु भएको छ, एमालेका कार्य समितिका साथीहरूसँगै हिँड्या पनि देख्नु भएको छ।
एमाले गरे। हो।
भने पछाडि अहिले हामीले 45 लाखभन्दा जस्तै बिग्रियो नि 45 लाख भोट चाहिँ दुईटाको गरेर आउँछ। 45 लाख घटाए पछाडि बाँकी रह्यो कति?
अब 50 लाख, 60 लाख।
60 लाख होइन, 60 लाख भोट बाँकी रह्यो।
हो हो।
60 लाख मध्ये अब हलोले कति 5 लाख भोट ल्याउला?
ल्याउला त्यति त।
4-5 लाख भोट त रिसाउँछ नि फेरि, त्यसो 3 लाख नै आउँदैन भनौँ भने भन्न पाइन्छ होइन।
पाइन्छ पाइन्छ।
हिजै उसले 6 लाख चान्चुन भोट लिएर आइसक्या, अहिले हलो बिग्रियो 5 लाख भोट, 5 लाख पेरिफेरीमा ल्याउला, 55 लाख बाँकी रह्यो।
अँ अँ अँ
अब माटो पनि ब्रुङ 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 उफ्रिया छ, 4-5 लाख भोट माटो पनि आउँछ।
उसले नि 5 लाख। अँ
ल 5 लाख नभनौँ 4 लाख आयो ल होइन, ल 1 लाख आएछ भने अर्कातिर थपौँला, घटेछ भने बढेछ भने अब उसको बढ्छ अर्कालाई घट्छ, त्यो छोडिदिउँ।
ल। अँ अँ
ल 4 लाख रुप राखौँ त्यसलाई। यदि 4 लाख पुग्दैन भने हामी 4 लाख भोट त्यहाँनिर राखिदिउँ, 51 लाख बाँकी रह्यो भोट। 51 लाख भोट बाँकी रहे पछाडि होइन, अब त्यस पछाडि 51बाट तराईमा जसपा,
अँ
सीके राउत, प्रभु शाह जस मोर्चा छ है त्यहाँ फेरि राजेन्द्र महतोहरूको अनि तमोलोपाहरूको 2-3 लाख भोट पहिल्यै लिएर आएका तिनी पार्टीहरू हुन् होइन।
हो। अँ
ती धुस्न खान भए ती ल हिजोको दिनमा त तिनीहरूको तराईवादीहरूको 13 5 18 6 23 4 30 सिट जति सांसद लिएर आएको थिए। उनीहरू धुस्न खान भएर 10 सिटमा झर्ने भएछन् भने पनि त्यो सबै गरे पनि तिनीहरूको भोट 10 लाख हुन्छ, हुन्छ हुँदैन?
हो।
जसपा आफैले 5, 6, 7 लाख भोट लिएर आएको र 6-7वटा सांसद पाएकै पार्टी हो त्यो होइन।
अँ
अनि 3 लाख थ्रेसोल्डै कटाएर 4 लाख भोट लिएर आएर तपाईँको रेशम चौधरी पनि आएको हो, झन्डै 4 लाखै भोट कटाएर लिएर आएको हो, सीके राउत पनि हो। 4 4 8 7 15 लाख, 8 6 14 15 लाख भोट थियो।
अँ
अनि त्यस पछाडि गएर 2 लाख भोट त्यो के अरे यो तमलोपाले के त्यो लोसपा महन्त ठाकुरको त्यसले पनि लिएर आएको।
अँ
अझ राजेन्द्र महतोहरूको यिनीहरूका अन्य दलहरू पनि छन् त्यहाँ।
हो हो।
यी सबै जोडेर 10 लाख भोट त राख्नु पर्ला, पर्छै पर्दैन।
पर्यो।
बिग्रियो तिनीहरू 16-17 लाख भोटदेखि कार्लाङ खुर्लुङ भइरहेछ, अहिले धर्न भएछन् तिनीहरू। तिनीहरूका 10वटा लाख त भोट रहला फेरि प्रभु शाहसहित।
हो हो।
प्रभु शाह नि छ नि त अहिले नयाँ, हिजो पो प्रभु शाह एक्लै स्वतन्त्र उठ्थेका थिए, ऋषि धमलाई शुद्ध गएर भोटमा आएछ त मोबाइल होइन।
हो। अँ हो। अँ
यी जम्मै गर्दा 10 लाख भोट राख्नुहोस्। अब 51मा 10 घटाउनुहोस्, 41 लाख भोट बाँकी रह्यो।
41।
अब 41 लाख भोट पछाडि अब मलाई भन्नुहोस्, उनी भनेको कुलमानको पार्टी लिएर होला नि 1-1.5 लाख भोट, 1 लाख राखौँ ल होइन।
कुलमानको पार्टी। अँ हो।
कुलमान बिग्रियो सबै सिद्धियो, बाँकी रह्यो 40 होइन।
40।
गिलास र मादलले चित्रुके बाको गिलास र रोहितजीको
अँ मादल।
मादल 1.5 देखि 2 लाख भोट तिनीहरूलाई पनि छोडिदिउँ, घटाउनुहोस्, 38 लाखमा आयो हो, 38 लाखको पेरिफेरीमा आयो।
अँ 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 अँ
त्यस पछाडि गएर आँखो भनेको यो फुटेर गएको मुसीदाईको पार्टी हो, बाबुराम भट्टराईको शुद्ध छोडेर आएको यसले यसलाई।
अँ हो।
अनि त्यस पछाडि गएर अर्को कमलको फुल, कमलको फुल पनि छ नि।
ल यिनीहरू सानो सानो हुन्, लाख अधारमा राखौँला यिनीहरूलाई।
अब सुन्नुहोस् है, अब सुन्नु न, ए भोट 1-1.5 लाख छ कि छैन? विप्लवको भोट छ कि छैन?
छ छ छ छ।
घटाउनु परेन। 1 लाख ल्याइदियो भने 37 लाख बाँकी रह्यो होइन विप्लवको।
अँ अँ
आगोले 50,000 भोट ल्याइदियो, 36, अब 37 लाख बाँकी रह्यो।
अब त्यसमा आयो कम्युनिस्ट पार्टी।
अब अर्को छ लोपनुख पार्टी, लोपनुख पार्टीको प्रत्येक वडामा 200 भोट त छ,
अँ
100-200 भोट छैन त एभरेजमा, कुनैमा 500 होला कुनैमा 50 होला।
छ छ छ। अँ
तर लोपनुख पार्टीको त्यो नेकपा यस र नेपाल कम्युनिस्ट पार्टी माओवादी र अनि अर्को अहिले लिएर गएको भीमरावल पनि जोडिएको छ होइन, अरूका त नगरौँ, अब यिनीहरूको जोडिया छ।
माओवादी। हो। हो, पश्चिमको भोट छ अलिअलि।
यी जम्मै जोड्दा एउटा वडा बराबर 200 भोट पऱ्यो भने पनि 13-14 लाख 15 लाख भोट आउँछ कि आउँदैन?
आयो आयो।
13-14 लाख भोट त्यहाँ राख्नुहोस्, 36मा 14 घटाउनुहोस्, 36मा 14 घटाए पछाडि 22 बाँकी रहन्छ। अब बाँकी रहेको जम्मै रासोपालाई दिनुहोस्, अरू कहाँबाट आउँछ? अरू कहाँबाट आउँछ भन्नुहोस्, भन्नुहोस् कहाँबाट आउँछ?
यति मात्रै 22 लाख भोटमा थन्किन्छ त यसपालि रासोपा।
हो ल, अब थपियो भने रासोपा घट्ला, एमाले 44बाट 43मा आउला, 3 लाख थपिँदाखेरि अन्त घट्ला, मैले अहिले लाख लाख दिएलाई घट्ला। अझ तपाईँको 5,000, 3,000, 2,000, 20,000, 70,000 भोट ल्याउने एनएमओ भन्ने अर्को छ, भाले चिन्ह जनजातिहरूको होइन, थ्रेसोल्ड नकटाए पनि भोट लिएर आउने पार्टी हो त्यो।
हो, छ छ।
नेकपा माले थ्रेसोल्ड नकटाए पनि भोट अलिकति भोट ल्याउने पार्टी हो त्यहाँ।
ल्याउँछ अलिअलि। हो,
यी पार्टीहरू छैनन्।
छन् छन्।
अर्को वा तामाङ हेदुकी के भन्ने डम्फु चिन्ह भएको छ।
तपाईँले भनेअनुसार म्याक्सिमम रासोपाको भोट 30 लाख हो समानुपातिकमा म्याक्सिमम।
अनि सुन्नुहोस्, उलोपा भयो, मैले भने अब यी जम्मै कटाउनु पर्यो, तिनीहरूले लिएर आएको नि घटाउनु पर्यो। अनि यो भोट त एउटालाई आयो अर्कोलाई नआउने हो नि त होइन।
हो।
ल काङ्ग्रेस एमाले गरेर 43मा झऱ्यो 2 लाख थपिएला, 22बाट 24 भयो। अर्को 1 लाख भोट 30वटा पार्टी भएर ती एभरेज 3,000 लिएर आयो भने 4,000 भोट लिएर आयो भने 1,20,000 भोट त गयो। एभरेज 4,000 भोट आउँदैन, आउँदैन। एमएनओको आफैले लिएर आइदिनु सक्ला 50, 60, 70, 1 लाख भोट।
तपाईँले यसरी भन्नुहुन्छ केही
अनि सुन्नुहोस् है, अब यो यहाँ तपाईँको ए मेरो पार्टी बहुमत आउँछ भनेर पर्चने भनेर हिँडेको छ।
हो।
अनि ल भन्नुहोस् म आउँछ चाहिँ कहाँबाट, आउँछ चाहिँ कहाँबाट मलाई भन्नु होइन। त्यहाँ अहिले छोडिदिए पार्टी को छ? विप्लव कमलको फुल अझ बिर्सिनु भयो लाख भोटको होइन, कमलको फुल छ नि त अर्को
हो। यो 20 लाख भोटको लागि त रासोपाले मेहनतै गर्नु पर्थेन नि, पोहोरै 10 लाख आएको, यसपालि बालेन शाहलाई ब्रान्ड एम्बेसडर बनाइदिएको भरमै आउँथ्यो त 20 लाख भोट त, किन यत्रो देशव्यापी रूपमा कुद्नु पर्थ्यो?
हो। हङ्गामा आयो नि त, हङ्गामा आयो, हङ्गामा आयो। त्यो भएको हुनाले अब मलाई भन्नुहोस्, मैले 22 लाख त्यसरी घटाएर ल्याउँदा 22 लाख हुन्छ। ल मैले भने 30 लाख भोट लिएर आउँछ। ल तराईमा एकदम भयो, तराईका 2-3 लाख ती मैले 10 लाख भनिहालेँ, 7 लाख मात्रैमा टर्नी भए, काङ्ग्रेस र एमाले 45 भने ठाउँ 40 टुङ्गिने भए भने बल्ल बल्ल 1 लाख भोट पुग्यो, 30 लाख भोट पुग्यो, 30,000 30 लाख पुग्यो।
हो, 30 लाख।
30 लाख भोटले 32वटा सांसद आउँछ, 33वटा होइन। 1 करोड 5 लाख भ्यालेट भए पछाडि त 32 33 आउनु त हो नि, 32 33 त 32 33 यो। अनि 65 सिट भए पछाडि दोस्रा भयो, त्यहाँभन्दा माथि कहाँ जान्छ हो?
पैसा रासोपाको म्याक्सिमम लिमिट 65।
यति हो त्यो होइन, त्यो नि म्याक्सिमम् भयो। अब 22 आएर 25मा झऱ्यो भनेदेखि त 7वटा सिट छैन भरिलाई।
अनि तपाईँले अस्ति भर्खर तपाईँले आफैले भन्नुभयो होइन भने बालेन शाह प्रधानमन्त्री स्योर भयो, अब रासोपाले बहुमत पहिलो पार्टी पहिलो स्योर बन्यो भन्नुभयो होइन अस्ति?
पहिलो पार्टी मजाले अहिले पनि पपुलिस्ट पार्टीमा पहिलो पार्टी रासोपै हो आजको दिन पनि होइन।
चुनाव जित्ने चाहिँ होइन?
अब पपुलिस्ट मत भनेको समानुपातिक मतमा आजको दिनसम्म पनि, यो पनि भोलि पर्सि निकोर्सीसम्ममा रासोपाले अरू पार्टीमा पहिरो लडायो भने होइन रासोपा बढ्छ, अरू पार्टी घट्छन् होइन। अरू पार्टी आफू सुरक्षित भयो भने रासोपाले होइन किन्ने ठाउँ नपाए पछाडि पैसा जति भयो भने के काम?
अब यो चुनावको मुख आइराख्दाखेरिमा जुन किसिमले अहिले रासोपाको झापामा बालेन शाह र केपी ओलीको टक्कर भइरहेको अवस्थामा चाहिँ अब केपी ओलीले अस्ति भर्खरै एउटा नेसनल भोलिन्टियर फोर्स भनेर एउटा युवा लडाकु दस्ता नै तयार पार्नु भएको छ। अब यसपालि बुथ क्याप्चरिङ अनि त्यसपछि मतदाताहरूलाई पिटपाट पार्ने, प्रलोभनमा पार्ने, के के गर्ने, यो अनेक प्रपञ्च हुन्छ चुनावमा।
त्यो बौलाको कुरा नगरेर त्यसलाई मैले त्यसको मुख छड्दा छड्दा काट्दा काट्दा जति भइसक्यो, त्यसले जेसुकै गरोस् होइन, गर्न दिनुहोस्, सुन्नुहोस् समाचार, त्यसलाई नगानौँ, त्यसलाई छोडिदिउँ, त्यो छोडिदिउँ।
यो केपी ओलीलाई
त्यो हामीलाई यति हो आग्रह झापाका जनताहरूलाई, लौ न हजुर, त्यो यहाँ तपाईँहरूले प्रतिनिधि भनेर सांसद भनेर पठाइदिनु भनेदेखि तपाईँहरूले बढी भोट दिने बित्तिकै त्यो हाम्रो नेता हुन्छ। त्यसकारण हामीलाई त्यसलाई हामीलाई नेता भन्नु छैन, प्लिज त्यसलाई ती राखिदिनुहोस् भन्ने मात्रै हो हामीले, हाम्रो आग्रह मात्रै हो त्यो।
केपी ओलीलाई तिर हानेर लडाइदिनुहोस्।
पशुपतिनाथलाई भन्ने हो, पशुपतिनाथ झापाका जनतालाई अलिकति बुद्धि लगाइदिनुहोस्, भोट हाल्दा दिन एकछिन भए पनि दृष्टिभ्रम गराएर भने पनि अन्तै भोट हालेर ओली हराइदिनुहोस्, यति भन्ने हो हामीले, हाम्रो यो ओली हराइदिनुहोस्, अहिले मलाई बालन जिताउनुहोस् नभन्नुहोस्, जसले जिते पनि जितोस्, मलाई ओली हराइदिनुहोस्, जसले गर्दा हार्छ त्यसलाई जिताइदियो, मतलब भएन मलाई।
ओली हराइदिनुहोस्, बालेन जिताइदिनुहोस्। यसपालि के बुथ क्याप्चरिङहरू सम्भावना कति देख्नुहुन्छ तपाईँ?
केही पनि हुँदैन, काहीँ पनि हुँदैन, कुनै ठाउँमा पनि हुँदैन, केही पनि हो।
सेनाले जिम्मा लिने भनेको छ यसपालि।
तपाईँले सेनाले जिम्मा लिन्छ र यसपटक होइन, सेनाले जिम्मा नलिए पनि यसपटक कहीँ कतै कुनै पनि ठाउँमा एउटा पनि बुथमा, म पहाडका लुकिया गाउँमा के छ म भन्न सक्दिनँ होइन, अपवाद बाहेक काहीँ कतै पनि बुथ क्याप्चर भन्ने कुरा हुन सक्दैन।
हुलदङ्गा पनि हुँदैन यसपालि।
के हुलदङ्गा हुन्छ, हुलदङ्गा भने त मान्छे कुन चाहिँले जाँड खाएर उफ्रिन्छ ती भइहाल्छ होइन, कुटाइ खान्छ, न्यु चाहिँदैन होइन।
अहह। अँ।
त्यहाँ अब पटमूर्खहरू मान्छेहरू छँदैछन् त्यसमा होइन, बालनले हार्छ भन्ने बित्तिकै रननन्न रिसाउने मान्छे नि छन् यहाँ होइन।
अँ अँ अँ। छन् छन् छन्।
बालनले यसो गरेन भने चुनाव हार्ने भयो भन्यो भनेदेखि हार्छ कसरी हार्छ भनेर न्यु खोज्ने मान्छे नि छन्। झगडा र द्वन्द्व हुँदैन भन्नु त भन्दिनँ म, तर बुथ क्याप्चर हुँदैन।
हो। किन सेनाले जिम्मा लिया भएर ढुक्क भएको के त?
होइन, चार पार्टी भए पछाडि एउटाले गर्ने हो क्याप्चर, तिनटाले चढ्दै चढ्दैनन् तिनीले। कस्तो कुरो गरे,
त्यो तिनवटा पार्टी मिलेर एउटालाई एक्लो पार्यो भने चाहिँ
कस्तो तिनवटा कहाँबाट मिल्ने नि, भागसरो बाँड्ने भनेर।
एमाले, काङ्ग्रेस, माओवादी।
अब तिनवटा मिल्दाखेरि अर्को साह्रै सानो भएर खप्न नसक्ने भयो भनेदेखि तिनवटाले भोट हाल्छन् नि, त्यो ठाउँमा मिल्नै पर्दैन, मिल्नै पर्दैन।
अँ अँ
आखिर झन्डै भोट एकै ठाउँ हाल्ने भए पछाडि के को मिल्नु नि? कुनै कुनै गाउँमा कुनै कुनै बुथमा 70% खसेको मतको 70-80% एउटै पार्टीलाई खस्ने हुन्छ।
हो।
त्यस्तो ठाउँमा त्यो बाँकी रहेको 10% वाला छ नि, आएर भोट हालेर जाता भने पछाडि त्यो एक त त्यसलाई भोट हाल्न जाने जाँगरै चल्दैन,
अँ अँ
चलिहाल्यो भने पनि सर जान्छ, लुसुको गएर आफ्नो भोट हाल्छ, फरक फर्केर आउँछ।
अँ
अनि तपाईँले भयो जम्मै एउटै पार्टी देखे पछाडि अनि त्यसले बाहिर निस्केर आएर यहाँ बुथ क्याप्चर भयो, यहाँ अहिले हाम्रो पार्टीको मान्छे छैन, हेर्नुहोस् जम्मै एमाले नि एमाले, हेर्नुहोस् जम्मै काङ्ग्रेसै काङ्ग्रेस भनेर देखाउँछ। त्यो किन? त्यहाँ एउटा पक्ष साह्रै निरीह हुन्छ। 70% भन्दा मत बढी भएको बुथमा मात्र उसले दायाँ बायाँ गर्न सक्छ। अब 70% मत आफ्नै छ भने क्याप्चर गरे के नगरे के, जित्ने उही हो, अब बढी भोटले जित्छ, फरक त्यति हो होइन।
किन बुथ क्याप्चर गर्ने?
जित्ने ठाउँमा मात्रै बुथ क्याप्चर हुने हो, जहाँ सङ्ख्या बराबर हुन्छ त्यहाँ बुथ क्याप्चर हुँदैन, किनभने कसैले कसैलाई छोड्दैन।
यसपालि सबै टक्करमा छ।
अनि यसपालि अब जुझारु रासोपा,
अँ
डिफेन्सिभ एमाले, त्यस पछाडि गएर सुध्रिएको काङ्ग्रेस, आशावादी लोपोन्मुख, सबै यी चारै तिनवटा पार्टी भएको ठाउँ छ। अनि त्यहाँ चारजना हुँदाखेरि कुन चाहिँले कुन चाहिँलाई सहयोग गर्नु छ,
यो चारैवटा 101 छन् यसपालि जित्ने सम्भावना पनि तपाईँले भनिदिइहाल्नुभयो। जित्ने सम्भावना आफ्नो ठाउँमा छ, तर साँच्चीकै यदि यो पार्टीले जित्यो भने चाहिँ देशलाई फाइदा हुन्छ, यो पार्टीले जित्यो भने चाहिँ देशलाई घाटा हुन्छ भन्ने पार्टी कुन कुन हो? रासोपाले जितेर फाइदा हुन्छ कि कङ्ग्रेसले जितेर फाइदा हुन्छ?
त्यस्तो केही छैन। एउटा कुरो एमालेदेखि बाहेक होइन, सुन्नुहोस् है, अब जित्दै जित्दैन, पतञ्जलीले जित्दैन, एमाले र पतञ्जलीदेखि बाहेक हेर्नुहोस् है, एमाले र यो लोपोन्मुख पार्टीदेखि बाहेक दुईटामा काङ्ग्रेस र रासोपा जसले जिते नि देश बन्छ बन्छ।
जसले जिते पनि फाइदा हो। रासोपा जसले जिते नि देश बन्छ है।
यिनीहरू पहिलो र दोस्रो बनेर आउँदैछन्, त्यसकारण यो शुभ सङ्केत हो।
अँ
किन बन्छ भने तपाईँलाई भनेको, ओलीले जितेर सुध्रेर आउँछु भने पनि उसँग नैतिक बल छैन। अब ऊ जति सुध्रे पनि जनताले ऊमाथि विश्वास गर्दैन। जब नेतृत्वमाथि जनताको आश र विश्वास हुँदैन, कुनै एउटा दलले मात्रै आश गर्ने हुन्छ, दलको मात्रै आशको केन्द्र भइसके पछाडि त्यो व्यक्तिले काम गर्न सक्दैन। हेर्नुहोस् है, जस्तो ओलीलाई अहिले पछिल्लो चरण काम गर्न नसके किनभने ऊ काङ्ग्रेससहित मिलेर गएर एमालेलाई बलियो बनाउने गरी मात्र त्यस्ता कार्यक्रम बोकेर हिँड्या हुनाले काङ्ग्रेसलाई ऊ एमाले बनाउनलाई काङ्ग्रेसले सघाउँछ होइन।
सघाउँदैन।
अब त्यसकारण काङ्ग्रेसले आफ्नै काम गर, तेरो आफ्नै काम गर भनिदियो।
हो
अब ऊ अल्पमतको काङ्ग्रेसमा डराएर एमाले जोगाउने काममा लाग्यो हुनाले ऊ विफल भयो। ऊ विफल भएको कारणले गर्दाखेरि देशमा विद्रोह भयो र अब विद्रोहीको नायकै खलनायकै भनेको केपी ओली, उही जितेर आयो भने जनतामा आश होइन, थप निराशा आउँछ, निराशाले राज्यको प्रगति गर्दैन।
हो हो
त्यसकारण ओलीको उदय अन्त्य हुनु जरुरी छ, ओलीलाई झापामै रोक्नु जरुरी छ त्यो राष्ट्रको लागि। दोस्रो, अब हामीले कि रासोपा कि काङ्ग्रेसमा परिमार्जित काङ्ग्रेस भनेको नयाँ एउटा टेस्टेड नभएको तर अनुभव भएको मान्छे, अनुभव चाहिँ दुइटैमा छ नि फेरि काङ्ग्रेसमा होइन।
हो, केमा?
भ्रष्टाचारमा पनि त सङ्गत सबै साथीभाइ त उनै हुन् नि त काङ्ग्रेसका
अब अहिले सुधारिएको गगनको भने पनि बाख्रा साख्रा त छँदैछ।
होइन। सुधारेका गगनको पनि त हिजो सुन्नु न, गगनको बाख्रा नभन्नुहोस् न, त्यो बाख्रा मात्रै भनेर के पत्रकारिता गर्नुहुन्छ तपाईँ? एउटा चिज हेरेर गगनको सङ्गत कोसँग छ भनेदेखि हिजोको स्काउट खड्काहरूसँग पनि सङ्गत थियो, टाइमरी खतिवडाहरूसँग पनि हेलमेल थियो हो, अनि बालमन्दिर सङ्घ श्रेष्ठका पनि पुनी गरेका थियो, शरणार्थी राणाहरूसँग पनि सँगै बैठकमा बसेकै हो, भ्रष्टाचारहरूसँग पनि संलग्नता थियो होइन।
अँ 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 हो,
तिनीहरूबाट भ्रष्टाचार कसरी गर्ने, सुरक्षित भ्रष्टाचार कसरी गर्ने भन्ने कुराको त्यो पनि अनुभव छ र राज्य सत्ता कसरी चलाउने भन्ने त्यो पनि अनुभव छ, दुइटै अनुभव छ नि।
ज्ञान छ छ छ हो हो। अँ
अब भ्रष्टाचार गर्ने अनुभवतिर लागे त्यो सिद्धिन्छ, त्यसको प्रयोग गर्न थाले।
अँ
राज्य सञ्चालन गर्ने अनुभवलाई चाहिँ इम्प्लिमेन्टमा लिएर आउनु थाल्ने भनेदेखि सुध्रिन्छ, फरक यति हो होइन।
जो जसले जिते नि फाइदै छ।
यसपालि त जसले जिते नि फाइदै छ, किनभने भ्रष्टाचार उन्मुख कोही पनि हुन सक्दैन अब आएर होइन।
अँ अँ अँ
अब आएर केही नगरेदेखि जो आउँछ नि, आउनेले देश र जनताका लागि हितकारी काम नगर्ने भनेदेखि 2 वर्ष पनि टिक्दैन, आन्दोलन हुनै पर्दैन नि, त्यो आफै डलर गए आफै झर्नेलाई किन चाहियो भने पाकेर खर्ने भए पो कुर्नु पर्यो, थाकेर खर्ने त एक दिनपछि थाकिहाल्छ नि,
फेरि आन्दोलन हुन्छ। अँ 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 अँ।
थाकेर खसिहाल्छ नि।
त्यस कारणले यसपालि
त्यसकारण यसपालिको निर्वाचन अहिले जनताले आश गर्ने बेला चाहिँ छैन नि फेरि, यो तातो न भुत्लाको सांसद आउनेवाला हो नि फेरि।
देश बन्छ भने तपाईँलाई अघि भर्खरै।
आउने यिनीहरू देश बनाउनै आउँछन् होइन, तर जनताले आश गर्नु हुँदैन,
अँ आशा गऱ्यो भने के हुन्छ?
टेन्सन हुन्छ। किनभने भद्रगोल आउँदैछ, भद्रगोलमा आश गर्नु भनेको मूर्खता हो, धिकारोस् भन्ने सदन आउँदैछ, त्यसकारण आश गर्नु हुँदैन।
अँ अँ अँ
गरिहाले दुईटा काम भन्ने त भइहाल्यो नि। हिजो यो मामलामा चाहिँ मैले बालनलाई मान्छु क्या, उसले के भन्नु, म धरानवासीलाई पानी खुवाउँछु भनेन। 5-6 अरब रुपियाँ पैसाको एउटा प्रोजेक्ट हो, कोशीबाट पानी लिफ्टेड गरेर लिएर गइदियो भनेदेखि धरानका समस्या, धरानका जनतालाई पानी खुवाउन सकिन्छ।
अँ
हो, त्यो पानी खुवाउने पार्टी रासोपा बन्न चाहन्छ, म गर्छु भनेन नि त होइन।
हो, त्यसरी भन्नुभयो। भनेन भनेन।
रवि लामिछानेले त 1 महिना 3 महिनाभित्र सहकारीको पैसा फिर्ता गरिदिन्छु,
अँ सबैलाई घिसारेर ल्याउँछु।
अनि यी सबैलाई घिसाएर लिएर जेलमा हाल्छु।
हो।
यो ओली पारा भयो, त्यो ओली पारा भयो के रविको बोली, रविको बोली ओलीको पारा भयो, त्यो हुँदैन।
अँ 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 अँ
त्यो मैले गर्छु भने हामी 3 महिनाभित्र सहकारीका बचतकर्ताहरूको रकम कसरी फिर्ता गर्न सकिन्छ, मोडालिटीहरू छन्, त्यो अन्तर्गतबाट हाम्रो प्रयत्न रहनेछ भने भए स्वागत योग्य।
अँ
त्यही शब्द हो, त्यो दिन्छु भन्नु पनि त्यही हो, त्यसा अगाडि बढ्छु भन्नु पनि त्यही हो। तर यसमा दिन नसके पनि समस्या छैन नि त, बालनले भने जसरी भन्दाखेरि हो।
बालेनले भनेको कुरा चाहिँ। अँ
तर दिन्छु भनिसके पछाडि 3 महिना पछाडि आज 91 दिनका दिन त आउँछ त ढुङ्गो बोकेर, के बोलिदिस् भनिहाल्छ नि।
योभन्दा अघिल्लोचोटि 100 दिनभित्रमा विदेशको पोस्टर गल्ली गल्लीमा मान्छे ल्याउँछु भनेर हो छ छ छ।
हो, मान्छेले रोक्छु भनेर सोधेको छ नि त क्वेसन, सोधेन मान्छेले, सोध्छ क्या। त्यसकारण विदेश जाने मान्छेलाई हामी रोक्छौँ भनौँ भने गाला फुट्ने गरी हिर्काइदिए हुन्छ।
हो हो।
जबसम्म विदेशमा हुने कमाइभन्दा राम्रो कमाइ यहाँ हुँदैन तबसम्म मान्छे विदेश जान रोकिँदैन।
अँ
कतिपयलाई त यहाँ काम गर्नै मन लाग्दैन। जस्तो हो म तपाईँलाई भन्छु, मेरो बुवाले, म तपाईँलाई कहिलेकाहीँ मैले धेरै ठाउँमा भनेको छु, मेरो बुवाले छोराछोरी भइसके पछाडि मेरो बुवा हजुरबुवासँग धेरै कम सम्पत्ति थियो हाम्रो हजुरबासँग।
हो।
हाम्रो हजुरबा 7 भाइ मध्येबाट एक अंश खाएर जेठाकोपट्टिको जिउनी सिउनी पनि खान नपाइकन छुटिनु भयो। 7 भाइले बाँडेर कुप्रभावको सम्पत्ति 7 भागको एक भाग, त्यो पनि जिउनी कटाएर बाँकीको 7 भागको एक भाग भने पछाडि सबै भाइभन्दा कमजोर हुनु पर्यो होइन, हो नि।
हो।
त्यो भए पछाडि हजुरबा कमजोर हुनुहुन्थ्यो, बुवाले सर्र जोड्दै लिएर गएर धेरै जोड्नुभयो मेरो बुवाले। अब म तपाईँलाई उदाहरण दिएँ किन भनेदेखि मेरो बुवाले त्यति बेला फुसले छाना छाइन्थ्यो अथवा खरको छाना हुन्थ्यो घरमा होइन, गोठ घरमा खर चाहिन्थ्यो, खर पाएको 8-10 रोपनी जग्गा, ताकि खर किन्नलाई अन्तसँग अरूसँग माग्न जानु नपरोस्, चुइनी छानालाई बस्नु नपरोस्।
हो। उहुँ,
हरेक साल खर आए पछाडि 2-3 साल पछाडि पानी चुइयो भने सर्लक्क छानो उल्टिदिइहाल्यो भयो नि त।
हो। उहुँ,
यो सहजीकरणका लागि खरपाखो आफैले लिनुभएको थियो।
उम्, उम्,
हेर्नुहोस् है, बदम रोपेर खानलाई पिँडालु सिँडालु रोपेर खानलाई गङ्गटे, बदम रोपेर खानलाई झिँगाडी, झुसे छर्नलाई भोटेबारी, कोदो रोप्नलाई लामपाटो, होइन?
उम्, उम्, उम्,
अनि त्यस पछाडि गएर गौँतोरी छर्नलाई गैरीबारी, होइन गहुँ खानलाई गैरीबारी, तोरी खानलाई कालियापाटी, बारी के बारी, यसरी बारी शीर्षकै फरक।
उम्, उम्, हो, अहँ,
दाउरा सिटोको लागि सानी वन, वन छुट्टै, काठपात चाहिन्छ भोलि बिहान झ्यालडोका भनेर घट्टामाथिको वन भनेर घट्टो पनि तल आफ्नै घट्टो भएको ठाउँ छ।
अँ, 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 उम्,
दाल भात खानलाई डुडेको खेत, नारटारीको खेत, धान पराल बेचेर तेल मसला खानलाई तामाटमा खेत, हेर्नुहोस् है।
उहुँ, उम्,
अनि घाँस काट्नलाई चेप्टेको पाखो,
उहुँ,
सबै जोडिदिए ताकि जङ्गल जानु नपरोस्, डिपेन्डेन्ट भएर बस्नु होइन, इन्डिपेन्डेन्ट होइन, आफैमा आत्मनिर्भर हुनु भनेर सबै कुराहरू जोडिदिनु भएको थियो।
उहुँ,
त्यति जोडिसके पछाडि गाउँमा अलिकति खाना पुग्ने मान्छे हुनुभयो होइन।
हो,
हामी दुईवटा छोरा जन्म्यौँ होइन, म त बाभन्दा आधी गरिब त जन्मेकै दिन भएको मान्छे, जुन दिन जन्म्यो त्यही दिन हाफ बाको सम्पत्तिको आधीमा त म गइहालेँ एकैचोटि।
अहँ, हो,
यसरी जोड्दै गर्दाखेरि बुवाले के हेर्नु थाहा छ त यसमा त्यो जोड्नुभयो राख्नुभयो।
अहँ, उम्,
अब यो बुवाले त्यो जग्गा त्यसरी राखिदिए पछाडि दुईवटा छोरा जन्मे, एसएलसी पास गरे, गाउँको स्कुलमा पढे, एसएलसी पास गरे।
उम्, उम्, उम्,
स्कुल हामी म जन्मिँदाखेरि त्यहाँ स्कुल स्थापना गर्नु पर्यो, जग्गा दिनु पर्यो भने पछाडि छोराछोरीलाई पढ्न नजिकै हुन्छ भनेर मेरो बुवाले आफ्नै जग्गा काटेर स्कुललाई दान दिनुभयो। त्यहीँ स्कुल स्थापना गरियो। के का लागि?
उम्,
छोराछोरी टाढा गएनन्, घर छेउमै स्कुल आयो, छोराछोरी पढाउन सजिलो भयो, स्कुललाई जग्गा पनि दिनुभयो।
उम्,
अब हेर्नुहोस् है, त्यो जम्मै संरचना बनाएर यति मान्छे गरेर बस्नुभएको बुवाले जब हामीलाई एसएलसी दिए पछाडि काठमाडौँ पठाउनु भयो, तिनका छोरा गाउँ फर्केर गएनन्। अब भोटेबारी के काम, कोठेबारी के काम, चेप्टिया पाखा घाँस कसले काट्नु?
अँ, अहँ,
अहिले मेरा छोराहरूले होइन पोहोरको साल मेरै बारीको पाटोमा होइन बाटो जाँदै गर्दाखेरि हामी माथि उमादेवीको थानमा गएर आएको थियौँ।
अँ, उम्,
मैले छोरालाई के भन्यो भने अम्बा पाकेर रहेछ बाटा, सर्र आए पछाडि बाटोको छेउमा उथ्यो, अम्बा टन्न पाकेर छन्।
उम्, उम्, उहुँ,
पूजा गर्न जाँदाखेरि त त्यो पूजाको थालीमा हामीले सामानहरू फलफुल यताउति तेल भाँडाकुँडा लया भाँडा झोला छ नि, जा एक झोला अम्बा टिपेर लिएर अम्बा दसैँमा क्या टिपेर लिएर भने मेरो छोराले गएर सुई सुई गएर जम्मा 4 दाना अम्बा टिपेर लिएर आयो।
हो, अँ, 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 हो,
हजुरआमालाई एउटा, मलाई एउटा, उसलाई एउटा, अनि उसकी मम्मीलाई एउटा, चारवटा झोलाभरि टिप्न भन्नु भने कहाँ टिप्छ, मार्दैनन् मान्छेले अर्काले भन होइन।
अँ, अँ,
अनि त्यसो भने पछाडि पहिला त गएर त्यो जम्मै अम्बा टिप, त्यो झोलाभरि हाल, तँलाई कसैले त्यो अम्बा किन टिपिस भनौ भनेदेखि यो वरिपरि कसैले आएर भनौ भने त्यसकोलाई गाला फुट्ने गरी झापु हानिहाल, परेको म बिहेर होला गएर टिप भने अर्का टिप्ने, अनि त्यस पछाडि गएर गाला फुट्ने गरी कस्तो सिकाएको, कस्तो कुरो सिकाएको ड्याडी मलाई भन्छ होइन, कस्तो कुरो सिकाएको भन्छ मलाई।
अँ, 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 अँ,
अनि त्यसो भनेपछि त्यो अम्बा बोटको चाहिँ कसको मलाई थाहा छैन, त्यो अम्बा बोट उम्रिया पाटो चाहिँ तेरो, मेरो नि होइन, तेरो।
अँ, उम्,
त 20-22 वर्ष भइसके पछाडि के को मेरो नि होइन, तेरै हो भन्नु भने होइन। अनि हाम्रै भने म अहिले टिप्दिने भन्छ क्या। अब भन्नुहोस्, तेस्रो पिँढीले आफ्नो जग्गा चिन्दैन।
अँ, उम्,
अहिलेसम्म कोठेबारी भन्ने एउटा बारीमा म आफै पुगेको छैन, 50 वर्षको भएँ।
उहुँ,
मेरो बुवाको जग्गा होइन अहिले आमाको नाममा छ होइन, त्यो जग्गा अहिले पनि हामीसँग छ।
उम्, उम्,
म आज 51 वर्ष पुरा भयो, 52 वर्ष लाग्न थाल्यो, मैले त्यो पाटोमा मैले बारीगाममा मैले टेकेको छैन भनेपछि
उम्, उम्,
अब तपाईँ भन्नुहोस्, फेरि घरबाट धेरै टाढा होइन होइन, तिरुतिरिया छु मैले गएर, फेरि बुवा बितेकै 20 वर्ष भइसक्यो होइन, दाजुभाइको बन्डपत्र भयो, त्यो पूर्जा पनि आइसकेको छ, मैले टेकेको छैन।
उम्, उहुँ, हो, उहुँ,
मेरा छोराछोरीको त परै जाओस्, मेरा छोराछोरीले त खेत र बारी दुइटै कहाँ छ भन्ने कुरो थाहा पाउँदैन होइन, नर्सरीदेखि काठमाडौँ बसेर पढेका उनीहरू छैन।
उहुँ, हो, अहँ,
अब मैले तपाईँलाई भन्न खोजेको के भने, कसैले यो जोड्देर राख्देर गर्देर जम्मै हुन्छ भनेर जम्मैले उपभोग गर्छन् भन्ने छ?
छैन छैन,
छ। अब रासोपाले अथवा काङ्ग्रेसले अथवा एमाले आश गरेर हुन्छ? हामीले आश गरेर हुन्छ?
हुँदैन।
हाम्रो बाको इच्छा के थियो? जङ्गल गएर घाँस काट्नु नपरोस्, हो, कसैसँग छाप्नु नपरोस्, डिपेन्डेन्ट बनाउँछु भनेको थियो।
हो।
पाइयो? हुँदैन। दुई पैसा हुँदैन। यो त पुरा देश चलाउने कुरो छ।
अब एउटा शङ्का के गर्दैछन् मान्छेहरूले, जुन किसिमले रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री दिन्छ भनेर जुन सबैले अहिले हाई हाई चर्चा त्यही कारणले छ। चुनावपछि रवि लामिछानेले बालेन शाहलाई धोका दिन्छन्, प्रधानमन्त्री दिँदैनन्, उस्तै परे पार्टीबाटै लात्ता हानेर निकाल्छन् भन्ने कुरो गर्दैछन् नि,
त्यो एमाले र काङ्ग्रेसले भन्ने कुरो हो, रासोपाले गर्दैन, त्यस्तो हुँदैन।
त्यो हो, त्यो हुँदैन? धोका दिँदैनन् बालेन शाहलाई रवि लामिछानेले?
त्यो काहीँ कतै पनि हुँदैन। अहिलेको भोटमा 10 लाख भोट पहिले लिएर आएको 12 लाख भोट रासोपाको, बढ्या भोट रासोपाकै कारणले बढ्या होला, तर बढ्या भोटको जम्मै जिम्मेवारी भने रासोपा रविलाई दोष लागेको थियो, त्यो भोट घट्थ्यो, बालेन आएको हुनाले बढ्या हुनाले बढ्या भोट जति जम्मै बालेनको भागमा जान्छ।
अँ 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 रविले जस पाउँदैन, रवि बाहिर बसेर हेर्ने मात्रै हो काम, कुर्सीमा बस्ने छैन।
त्यो जस पाउँदैन। एउटा दोस्रो पार्टीमा यी दुईटा फेरि झगडा गऱ्यो भने नि त्यो पार्टी के हुन्छ थाहा छ?
अँ के हुन्छ,
लास्टमा अर्को पटक होइन
के हुन्छ?
भोट त पाउँदैन पाउँदैन, उम्मेदवार पनि पाउँदैन क्या।
रासोपाबाट
कहाँ कसले उठ्छ त्यहाँ?
पार्टी फुट्यो भने अर्कोचोटि पत्ता साफ,
कस्तो कुरो गरे। अहिले पार्टी फुट्नु पर्दैन,
झगडा मात्रै गऱ्यो भने नि पुग्यो।
झगडा नि गर्नु पर्दैन, गर्छु भने काम गरे चित्त बुझेन भने पनि जोडिदिन्छ पार्टी।
के त? अँ अँ अँ
ए हिजोको कम्युनिस्टहरूले सङ्गठन गरे जस्तो मान्छे सदस्य हो अहिलेको रातारात।
एकचोटि हेरौँ भन्ने खाले मात्रै हो। हस्, समय समाजको लागि धेरै धन्यवाद।
हस्त नमस्कार।